नमस्कार सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानल इजी स्टडीमा। ल, योभन्दा अघिल्लो क्लासमा हामीहरूले सब्सिडारी बुकको बारेमा केही कुरा गरेका थियौँ है। त्यो सब्सिडारी बुकहरूमध्ये दुईवटा बुकहरू, एउटा पर्चेज बुक, अर्को सेल्स बुक है। यो दुईटाको बारेमा हामीहरूले कुरा गरेका थियौँ र त्यसको हिसाब पनि गरेका थियौँ। आज त्योभन्दा बाहेकका बुकहरू है, जस्तो तपाईँले यहाँ स्क्रिनमा बोर्डमा देख्न सक्नुहुन्छ, जस्तो चाहिँ नि पर्चेज बुक है, सेल्स बुक, यो दुईटा बुकको बारेमा हामीले अलरेडी जानिसकेका छौँ है। र यसको न्युमेरिकल प्रब्लम, यसको रुलहरू सबै हामीले गरिसकेका छौँ। आज हामी के पढ्छौँ भनेपछि यसको अन्य बाँकी बुकहरू जस्तै purchase return book, sales return book, bills receivable book र बिल्स पेबल बुक, यिनीहरूको बारेमा हामीले आज पढ्ने र बुझ्ने प्रयास गर्नेछौँ। ल, सर्वप्रथम हामीहरूले चाहिँ नि पर्चेज रिटर्न बुक यसको बारेमा हामीले कुरा गर्छौँ है त, र अनि सेल्स रिटर्न बुक यसको बारेमा पनि कुरा गर्छौँ। त्यसपछि बाँकी दुईटामा हामीले यो दुईटा बिल्स रिसिभेबल बुक र बिल्स पेबलको बारेमा पनि कुरा पनि गर्छौँ। आउनुहोस् सुरु गरौँ हाम्रा दुईवटा बुकहरू है। के के त, एउटा चाहिँ नि पर्चेज रिटर्न बुक भन्ने छ, जसलाई रिटर्न आउटवर्ड बुक भनेर पनि चिनिन्छ। पर्चेज रिटर्न बुक भनेको के हो त, खरिद फिर्ता पुस्तिका है। अर्को मैले यहाँ लेखिरहेको छु सेल्स रिटर्न बुक, जसलाई बिक्री फिर्ता पुस्तिका पनि भनिन्छ, यसलाई रिटर्न इनवार्ड बुक पनि भन्ने गरिन्छ है। ल, अब यिनी दुईटाको बारेमा मात्रै किन कुरा गरिरहेको त है, यसको बारेमा बुझ्नुहोस्। तपाईँहरूलाई पर्चेज बुक र सेल्स बुकमा कुनै पनि कुराहरू मिक्सअप गरेर दिँदैन है। मतलब सेल्स बुक दियो भने सेल्स भएका कारोबार मात्रै दिन्छ, पर्चेज बुक दियो भने पर्चेज बुक पर्चेजसँग सम्बन्धित कारोबार मात्रै दिन्छ है। तर यिनीहरू बुकमा, यो रिटर्न बुकहरूमा चाहिँ नि जुन चाहिँ नि पर्चेज रिटर्न बुक भन्ने छ एउटा, अर्को सेल्स रिटर्न बुक भन्ने छ, यिनीहरूमा कारोबार मिसाएर दिने गर्छ है त। त्यसो भए यिनीहरूको मिनिङ र के भन्यो भने कुन बुक अन्तर्गत पर्छ भन्ने कुरा हामी प्रष्टसँग जान्यौँ भने हामीले के गर्न सक्छौँ त, आरामले यो बुक गर्न सक्छौँ। तसर्थ हामीले पहिला यसको सामान्य मिनिङ बुझ्छौँ, त्यसपछि यसलाई कस्तो कस्तो बेलामा चाहिँ नि के शब्दहरू प्रयोग गर्यो भने हामीले चाहिँ नि पर्चेज रिटर्न भनेर सम्झिने र के शब्द प्रयोग गर्यो भने सेल्स रिटर्न भनेर सम्झिने भन्ने कुरा अब यहाँ प्रश्न पार्छु है त। ल हेर्नुहोस् त, पर्चेज रिटर्न बुक भनेपछि तपाईँहरूले पर्चेज रिटर्न भएकोसँग सम्बन्धित मात्रै कारोबार राख्ने हो। यो कुरा अलरेडी मैले अघिल्लो भिडियोमा तपाईँहरूलाई भनिसकेको छु। अब हेर्नुहोस् है त, यसको अल्टरनेटिभ नाम अर्को रिटर्न आउटवर्ड बुक पनि भनिन्छ है। रिटर्न आउटवर्ड बुक है। पर्चेज रिटर्न बुकलाई अर्को शब्दमा रिटर्न आउटवर्ड बुक पनि भन्छ। हेर्नुहोस् त, यसलाई सिम्पल तरिकाले बुझ्नुहोस्। पर्चेज गर्दाखेरि कुनै सामान ल्याउनुहुन्छ, मतलब भित्र आउँछ। रिटर्न गर्नु भनेको फिर्ता गर्नु, कता बाहिरतिर, मतलब जताबाट ल्याएको उतातिर फिर्ता गर्नु भनेको पर्चेज रिटर्न भन्ने हुन्छ है। यसरी सरल तरिकाले सम्झिन प्रयास गर्नु होला। ल, यो भनेको के हो त, अब यसको मिनिङ हेरौँ। मिनिङ के छ त, खरिद फिर्ता पुस्तिका भनेको के हो त? The goods purchase from creditor, त्यस्तो सामानहरू जुन चाहिँ नि हामीले साहुबाट किनिरहेको हुन्छौँ, may be return with the various reason है। हामीले त्यो सामानहरू विभिन्न कारणहरूले गर्दा फिर्ता गर्न सक्छौँ हैन। ती कारणहरू धेरै हुन सक्छन्, जस्तो किनेको सामान क्वालिटीयुक्त छैन भने हामीले फिर्ता गर्न सक्छौँ है, अथवा चाहिँ नि त्यसमा कुनै डिफेक्ट, कुनै नराम्रो चाहिँ नि वस्तुहरू परेको रहेछ भने त्यसरी पनि हामीले चाहिँ नि फिर्ता गर्न सक्छौँ हैन। अनि हामीले खोजेको गुणस्तर टाइपको चाहिँ नि त्यहाँ गुणस्तर छैन भने पनि हामीले त्यो वस्तुहरू फिर्ता गर्न सक्छौँ है त। त्यसो भए जे जति कारणले फिर्ता गरे पनि जे होस् हामीले यो बुझौँ कि गुड्स किनिएको सामान हामीले फिर्ता गर्दैछौँ है, फिर्ता गर्दैछौँ। त्यही कुरा त्यहाँ लेखिरहेको छ, विभिन्न कारणले गर्दाखेरि फिर्ता गर्न सक्छौँ। This book is prepared, this book भन्नाले पर्चेज रिटर्न बुक है। Purchase return book is prepared to keep the record है। यो चाहिँ नि खरिद फिर्ता पुस्तिका चाहिँ नि के गरिन्छ त, तयार गरिन्छ के रेकर्ड गर्नको लागि त, to keep the record of the goods return to supplier है। के त, सप्लायरलाई फर्काएका सामानहरूको बारेमा हैन रेकर्ड गर्नको लागि यो पर्चेज रिटर्न बुक चाहिँ तयार गरिन्छ हैन, जसलाई के भनिन्छ त, is known as purchase return book भनेर भनिन्छ है।
मतलब चाहिँ सप्लायरलाई फिर्ता गरेका है, जहाँबाट हामीले किनिरहेछौँ कुनै कारणले सामान फिर्ता गर्नु पर्यो भने त्यसको रेकर्ड त कुनै बुकमा राख्नु पर्यो नि त, होइन र? हो, त्यसको त्यो रेकर्ड राख्नको लागि जुन बुक प्रयोग गर्छौँ हामीहरूले त्यसलाई के भन्छौँ त? पर्चेज रिटर्न बुक भनेर भन्छौँ है। अनि known as purchase return book हो है, यो चाहिँ रिटर्न बुक हो, यहाँ लेख्न छुटिएछ रिटर्न बुक है, पर्चेज रिटर्न बुक भनेर भनिन्छ है। It's detail information, यसको सम्पूर्ण जानकारीहरू is also record in debit notes, यसको सम्पूर्ण जानकारीहरू डेबिट नोट्स है, डेबिट नोट्समा पनि यसको सम्पूर्ण जानकारीहरू लेखिएको हुन्छ अरे है। अब डेबिट नोट भनेको हजुरहरूलाई पहिले थाहा छ हैन, यदि हाम्रोमा त्यस्तो नराम्रो सामानहरू आयो भने एउटा चाहिँ नि कागजपत्र तयार गरेर नराम्रा कुन कुन सामानहरू, कति मूल्यका सामानहरू कति परिमाणमा आए तिनीहरूलाई फिर्ता गर्नको लागि क्रेताले विक्रेतालाई त्यो फिर्ता गर्ने माल सामानको साथसाथै एउटा चाहिँ पत्र पनि पठाउँछ, त्यसलाई चाहिँ हामीले डेबिट नोट भनेर भन्छौँ है। त्यो कुरा अलरेडी हामीले बुझिसकेका छौँ। अब जाउँ नोट, हेर्नुहोस् है, यो हिसाब गर्नको लागि मात्र हामीलाई काम लाग्ने हो, वास्तवमा यो नलेखे पनि हुने हो, तर लेखेर राखिसकेपछि के हुन्छ त, हामीलाई कुनै पनि बुकहरू बनाउँदाखेरि त्यसको सामान्य रुलहरू हामीले बुझिरहेका छौँ भने एकदमै सरल तरिकाले हामीले हिसाब गर्न सक्छौँ। त्यही भएर कुनै पनि हिसाब गर्नुभन्दा अगाडि तपाईँहरूले त्यसको नियम बुझ्ने प्रयास गर्नुहोला है त। ल हेर्नुहोस् त, if there is a word, यदि तपाईँले चाहिँ त्यो वर्ड कतै भेटाउनुहुन्छ जसमा रिटर्न टु डट डट लेखा हुन्छ, यहाँ रिटर्न टु भनेर कुनै व्यक्तिको नाम पनि लेखा हुन सक्छ, कुनै आर्टिफिसियल पर्सन संस्थाको नामहरू पनि लेखा हुन सक्छ है, कुनै चाहिँ व्यक्तिको अथवा संस्थाको नाम लेखा हुन्छ। जे होस् रिटर्न टु भनेर लेखिरहेको छ भनेपछि त्यो कुनसँग सम्बन्धित हो त, पर्चेज रिटर्न बुकसँग सम्बन्धित हो भन्ने कुरा यहाँ लेखिरहेको छ। जस्तो हेर्नुहोस् त, इन एनी सेन्टेन्स है, कुनै पनि सेन्टेन्समा तपाईँले रिटर्न टु भन्ने शब्द फेला पार्नुहुन्छ भने then it should be consider as a purchase return book है। त्यसपछि चाहिँ नि यसलाई के अरे त, यो पर्चेज रिटर्न बुकसँग सम्बन्धित हो भनेर बुझ्नु पर्यो है त हजुरहरूले है। यति सिम्पल शब्द हेर्नुहोस् त, रिटर्न टु भन्यो भने है। अहिले हामी एकैछिनमा यसको हिसाब गरिहाल्छौँ। तपाईँहरूले यति मात्रै बुझ्नुहोस् कि कुनै पनि शब्दमा, कुनै पनि सेन्टेन्समा यदि चाहिँ नि रिटर्न टु भन्ने शब्द आइरहेको छ भने यो के हो त, पर्चेज रिटर्न बुक है। अब यसलाई थोरै मेमोराइज गरिहालौँ। जस्तो हेर्नुहोस् त, तपाईँहरूलाई पर्चेज रिटर्नै भन्यो भने त टेन्सन खतम भइहाल्यो है, हामीले त्यही नै बुक बनाउने हो, त्यही नै लेख्दैछ भने सकिहाल्यो कुरा। त्यसको अल्टरनेटिभ नाम के प्रयोग गर्दो रहेछ त, त्यसले रिटर्न आउटवर्ड बुक भनेर प्रयोग गर्दो रहेछ है। रिटर्न आउटवर्ड भनेपछि हामीले त्यति बेला पनि यो पर्चेज रिटर्न बुक नै हो भनेर सम्झिनु पर्यो है त। त्यस्तै गरेर अर्को दोस्रो शब्द के सम्झिनु पर्यो त, कुनै पनि व्यक्ति अथवा संस्थाको नामको अगाडि रिटर्न टु भन्ने शब्द लेखिरहेको छ भने यो पनि पर्चेज रिटर्नसँग सम्बन्धित बुक रहेछ अथवा कारोबार रहेछ भन्ने कुराहरू सम्झिनु पर्यो है त। ल आउनुहोस्, अब हामी दोस्रोमा जान्छौँ। यो दुईटालाई एकै ठाउँ चाहिँ हामी पढ्दैछौँ। किन पढ्दैछौँ त, यिनै दुईटाको मिक्स, यदि मिक्स गरेर तपाईँहरूलाई हिसाब दियो भने यिनै दुईटाको कारोबारहरू मिक्स गरेर दिन सक्छ, त्यही भएर यसलाई सँगसँगै पढ्दैछौँ है। ल हेर्नुहोस् त, सेल्स रिटर्न बुक जसलाई बिक्री फिर्ता पुस्तिका नि भनिन्छ, यसको अल्टरनेटिभ अर्को नाम भनेको रिटर्न इनवर्ड बुक पनि भन्छ है। के त, फिर्ता भएको तर भित्रतिर। हेर्नुहोस् त कति प्रष्ट तरिकाले भन्दैछ, सेल्स गर्दाखेरि वस्तु तपाईँबाट बाहिर जान्छ र रिटर्न भनेको फिर्ता गर्नु, इनवर्ड भनेको भित्रतिर आउनु भनेको बिक्री गरेको वस्तु फिर्ता भएर हामीसँग आइपुग्नु होइन। त्यो भएर यसले पनि आफ्नो मिनिङ आफैले भनिरहेको छ। थप कुराहरू यसको मिनिङबाट बुझौँ है त। ल हेर्नुहोस् त, मिनिङ अर्थ के हो त यसको सेल्स रिटर्न बुकको है। समटाइम्स कहिलेकाहीँ goods are return from debtor है, गुड्सहरू होइन सामग्रीहरू डेप्टर ऋणीबाट चाहिँ नि फिर्ता आउन सक्छ है। डेप्टर भनेको को व्यक्ति हो त, जसलाई तपाईँले उधारोमा सामान बेच्नुहुन्छ त्यो व्यक्तिलाई हामीले के भन्छौँ, डेप्टर भनेर भन्छौँ है। जसबाट हामीले पैसा लिनुपर्ने हुन्छ त्यसलाई हामीले डेप्टर भनेर भन्छौँ। ल हेर्नुहोस् त, due to some genuine reason है, के त कहिलेकाहीँ हामीले है, कहिलेकाहीँ हामीलाई होइन डेप्टरबाट सामान फिर्ता हुन्छ एकदम जेन्युन कारणको कारणले, जेन्युन कारणले गर्दाखेरि है। जेन्युन कारण भनेको के हो त, वास्तविक सत्य तथ्य कारणहरूले गरेर के त हामीलाई सामान फिर्ता हुन सक्छ है, फिर्ता हुन सक्छ। आफ्टर क्रेडिट सेल्स है, क्रेडिट सेल्स गरिसकेपछि है, क्रेडिट सेल्स यहाँ फुल स्टप छुट्या रहेछ है, क्रेडिट सेल्स। ल क्रेडिट सेल्स गरिसकेपछि कुनै कारणले डेप्टरबाट, डेप्टर भनेको व्यक्ति हो अरे जसलाई तपाईँले उधारोमा सामान बेच्नु भएको छ त्यो व्यक्ति है। त्यो व्यक्तिले जस्तो चाहिँ नि तपाईँलाई नराम्रो सामान आयो भने तपाईँले फिर्ता गर्नुहुन्छ भने तपाईँले जसलाई बेच्नु भएको छ त्यसलाई पनि त कहिलेकाहीँ झुक्किएर नराम्रो सामान जान सक्छ अथवा त्यहाँ टुटफुट भएको सामान केही कारणले चाहिँ डेलिभर हुँदाखेरि भएको हुनसक्छ। जे होस् विभिन्न कारणहरू हुन सक्छन् फिर्ता गर्ने। त्यसले तपाईँले बेचेको सामान पनि त्यो सम्बन्धित जसले किनेर लगेको छ त्यो व्यक्तिले पनि फिर्ता गर्न सक्छ है। हो, त्यो जसलाई हामीले सामान बेचिरहेका छौँ अथवा जसलाई तपाईँले सामान बेचिराख्नु भएको छ त्यो व्यक्तिलाई हामीले के भन्छौँ त? डेप्टर भनेर भन्छौँ। त्यसले चाहिँ नि कुनै कारणहरू, एकदम वास्तविक कारणहरू, सत्य तथ्य कारणहरू राखेर केही कारणले गर्दा सामानहरू हामीलाई फिर्ता गरिदिन सक्छ है। अनि रेकर्डिङ सच रिटर्न गुड्स, त्यस्तो चाहिँ नि फिर्ता गरिएका सामानहरूको बारेमा रेकर्ड गर्ने रे है, मतलब लेखेर राख्नु पर्यो, रेकर्ड गर्नु पर्यो नि त होइन, किनकि सबै मेमोरीमा रहन्न र लिखितलाई फेरि कानुनी रूपमा पक्का पनि मानिन्छ। तसर्थ रेकर्डिङ सच रिटर्न गुड्स, त्यस्ता सामग्रीहरूको चाहिँ नि के त रेकर्ड गरेर राख्ने। Goods transaction in a book is known as sales return book भनेर भन्छ है। त्यस्तो फिर्ता गरिएका है, त्यस्तो चाहिँ फिर्ता गरिएको सामानको कारोबारहरूको रेकर्ड राख्नको लागि एउटा बुकमा चाहिँ लेखिन्छ अरे, रेकर्ड गरिन्छ अरे। त्यसलाई नोन एज, त्यसलाई के भनिन्छ त? सेल्स रिटर्न बुक भनिन्छ है। त्यसलाई बिक्री फिर्ता पुस्तिका भनेर भनिन्छ है। अब this book is prepared, यो बुक तयार गरिन्छ with the support of credit notes। मतलब चाहिँ नि यो बुक चाहिँ नि के को आधारबाट तयार गरिँदो रहेछ त? क्रेडिट नोट्सको आधारबाट तयार गरिँदो रहेछ है। अब डेबिट नोट र क्रेडिट नोटको बारेमा अलरेडी तपाईँले बुझिसक्नु भएको छ। अब यसमा पनि अहिले यहाँ कुरा आएको हुनाले मैले थोरै कुरा भनिदिइहालेँ। जस्तो हेर्नुहोस् त, क्रेडिट नोट भनेको के हो त? विक्रेताले यदि क्रेताबाट त्यस्ता खराब भएका सामग्रीहरूको चाहिँ नि जुन जुन प्राप्त भएको छ त्यसको बारेमा जानकारी दिन है, एउटा लिखित रूपमा चाहिँ नि फेरि त्यो क्रेतालाई पठाइन्छ, हो तपाईँले पठाएको सामानहरू मसँग यस्तो अवस्थामा आइसकेको छ भनेर है। हो, त्यही नोटहरूलाई चाहिँ नि के भन्छ त? क्रेडिट नोट भनेर भन्छ है। क्रेडिट नोट भनेको के हो त? यो विक्रेताले तयार पार्छ, सेलरले है, बायरलाई जानकारी दिनको लागि। अनि माथिको चाहिँ डेबिट नोट भनेको फेरि बायरले, मतलब खरिदकर्ताले फेरि बिक्रीकर्तालाई, सेलरलाई जानकारी दिनको लागि त्यो फिर्ता पठाएको माल सामान सँगसँगै पठाउने गर्छ फेरि डेबिट नोट भनेको है। ल, यति कुरा बुझ्नु होला। यो बुझिसकेपछि अब हेर्नुहोस् है त, यो बिक्री फिर्ता पुस्तिका भनेको तपाईँहरूले कसरी थाहा भयो नि त? किन भनेपछि अब यसैमा चाहिँ नि हामीहरूलाई झुक्क्याउने गर्छ, त्यही भएर हामीले यसको सामान्य कुरा लेखिरहेछौँ। ल हेर्नुहोस् त, नोटमा if there is a word, यदि चाहिँ तपाईँले त्यो क्वेसन पढ्दाखेरि कुनै वर्ड भेटाउनुहुन्छ रिटर्न फ्रम डट डट है, रिटर्न फ्रम कुनै व्यक्तिको नाम अथवा संस्थाको नाम लेखेको हुन सक्छ, सेम माथिको जस्तै है, रिटर्न फ्रम भनेर लेखेको छ अथवा रिटर्न बाई, बाई र फ्रम भनेको एउटै है, बाट भनेको कसैबाट फिर्ता प्राप्त भएको है। भनेपछि चाहिँ नि यसलाई के भनिन्छ त? इन एनी सेन्टेन्स है, कुनै पनि वाक्यमा यस्तो चाहिँ तपाईँले रिटर्न फ्रम भनेर भेटाउनुहुन्छ अथवा रिटर्न बाई भनेर भेटाउनुहुन्छ भने के सम्झिनुहोस् त? It should be consider as a sales return book। यसलाई चाहिँ सेल्स रिटर्न बुकको रूपमा सम्झिनु पर्यो है त। ल, यति कुरा सम्झिनु होला है। के त तपाईँलाई चाहिँ नि पर्चेज रिटर्न बुक बनाउन भनेको छ भने त्यहाँ चाहिँ नि रिटर्न टु मात्रै भन्ने शब्द जहाँ जहाँ रिटर्न टु भनेर लेखेको छ त्यही त्यही कारोबार मात्रै राख्नु होला। र तपाईँलाई सेल्स रिटर्न बुक बनाउन भनेको छ भने क्वेसनले जुन जुन कारोबारमा रिटर्न फ्रम र रिटर्न बाई भन्ने शब्द चाहिँ नि क्वेसनमा लेखिरहेको छ तिनै तिनै कारोबारहरू मात्र राख्नु होला है त। ल, यति भनिसकेपछि अब हामी सुरु गर्छौँ यसका सम्बन्धित प्रब्लमहरू है त। यहाँ व्हाइट बोर्डमा देखिराख्नु भएको छ following transaction are relating to return भनेर चाहिँ यहाँ लेखिरहेको छ। यो क्वेसन हो, अस्मिताको ओल्ड is गोल्डको क्वेसन रहेको छ यो। ल हेर्नुहोस् है, यहाँ असार 3 मा भनेको छ रिटर्न टु प्रकाश है। अब हेर्नुहोस्, पहिला हामीले रिक्वायर्ड हेरौँ, रिक्वायर्ड अनुसारले चाहिँ गरौँला। रिक्वायर्डमा एमा भनेको छ पर्चेज रिटर्न बुक बनाउन भनेर भनेको छ है। मैले यहाँ अलरेडी पर्चेज रिटर्न बुकको फर्मेट यो सबै तयार गरिसकेको छु है, समयको चाहिँ नि बचत गर्नको लागि। ल हेर्नुहोस् है त, पर्चेज रिटर्न बुक बनाउन भनेको छ भने अब तपाईँले के सम्झिनु पर्यो त, क्वेसनमा कि त पर्चेज रिटर्न भनेको छ भने त्यो राख्छु मैले, कि भनेपछि रिटर्न आउटवार्ड भनेको छ भने त्यो राख्छु मैले, कि भनेपछि रिटर्न टु भनेर केही कुरा भनिरहेको छ भने ती कारोबारहरू मैले राख्छु है त। ल हेर्नुहोस् त, अब म क्वेसन पढ्छु है। ल हेर्नुहोस्, रिटर्न टु भनेको छ, यस यो पर्चेज रिटर्नसँग सम्बन्धित कारोबार रहेछ, त्यो भएर मैले यो कारोबार राख्न पाउँछु है त। ल मैले असाढ 3 को लेखेँ, ASHAD असाढ 3 को है। के छ त? प्रकाश, रिटर्न टु प्रकाश भनेको छ, हामीले प्रकाश मात्र लेख्ने है, PRAKASH प्रकाश। ल प्रकाश अन्डरलाइन गरिदिनुहोस् अनि यहाँ कमा पनि दिनुहोस्। यहाँ कुनै ठाउँको नाम छ भने ठाउँको नाम पनि लेख्नुपर्ने हुन्छ है। ल प्रकाश है, प्रकाश भनेर लेखेँ। प्रकाशसँग के के कारोबार भएको रहेछ त हेर्नुहोस् त। प्रकाशमा फर्काएको कारोबार 3टा क्यासेट प्लेयर फर्काइरहेको छ है। ल 3 cassette player, CASSETTE cassette PLAYER players है। अनि त्यसपछि आरएस के भनेको छ त? 2000 इच भनेको छ है। प्रत्येकलाई 2000 परेको छ भनेपछि 3 इन्टु 2000 गर्दाखेरि कति भयो त? हाम्रो 6000 भन्ने भयो है। ल 6000 भन्ने भयो। अनि त्यस्तै गरेर अब यो फर्मेटको बारेमा त हेर्नुहोस् है, फर्मेटको बारेमा पनि अलिकति कुरा गरिदिइहालौँ। जस्तो हेर्नुहोस् त, तपाईँले बनाएको पहिला सेल्स बुक र पर्चेज बुक सेम त्यस्तै फर्मेट हो, केवल यसमा एउटा मात्रै कुरा फरक छ। त्यहाँ तपाईँले इन्भोइस नम्बर लेख्नु भएको थियो, यहाँ चाहिँ डेबिट नोट लेख्नु भएको छ, त्यति मात्रै फरक हो है। त्यहाँ हामीले के लेखेका थियौँ त? इन्भोइस नम्बर भनेर लेखेका थियौँ, तर यहाँ चाहिँ नि डेबिट नोट भनेर लेख्ने गरिन्छ है, किनकि यो फिर्ता गर्दैछौँ त हामीले सामानहरू होइन र, यसको बारेमा डेबिट नोटमा पनि हामीले चाहिँ नि लेख्ने गर्छौँ है। यो त हाम्रो हिसाब किताबको लागि तयार गरेको है। ल हेर्नुहोस् त, 6000 भयो त्यसो भए। अनि त्यसपछि अर्को दुईवटा डिभिडी भिसिडी है, दुईवटा चाहिँ नि भिसिडी प्लेयर है, प्लेयर दुईवटा भिसिडी प्लेयर चाहिँ नि आरएस कति त? 5000 है, 5000 इच, प्रत्येकलाई 5000 परिरहेको छ। दुईवटा भिसिडी प्लेयर पनि डिफेक्ट भएको हुनाले फर्काउँदै रहेछ है। 5000 इन्टु 2 गर्दाखेरि कति भयो त? 10,000 भन्ने भयो है। ल अब अरू कुनै पनि कारोबार छैन यो डेटमा, त्यो भएर अब यसलाई बन्द गरिदिनुहोस् है, यसलाई बन्द गरिदिनुहोस्। यो दुईटा जोड्दाखेरि कति हुन्छ त? 16,000 भन्ने हुन्छ है। यसलाई यहाँ लेख्नुहोस्। ल यो भयो डेट 3 को कारोबार भयो। अब असाढ 5 को हेर्नुहोस् है त, रिटर्न फ्रम राम। हेर्नुहोस् त, मैले केही बेर अगाडि हजुरलाई भनेको थिएँ कि यस्तो कारोबारमा मिसाएर दिन्छ है। कसमा त? सेल्स रिटर्न र पर्चेज रिटर्नको तपाईँहरूलाई केही बनाउन भनेको छ भने त्यस्तामा मिसाएर दिन सक्छ है। किन भनेपछि विद्यार्थीले चिनेको छ कि छैन पर्चेज रिटर्न र सेल्स रिटर्नको कन्सेप्ट, त्यो कुरा उसले बुझ्न खोजिरहेको हुन्छ, त्यो भएर यस्ता कारोबार मिसाउने गर्छ है। अर्को यस्तै मिसाउने खाले कारोबार बुकहरू भनेको के के हुन् त? बिल्स रिसिभेबल बुक र बिल्स पेबल बुक, जुन हामीले यसपछि पढ्छौँ, त्यसको बारेमा पनि त्यति बेला कुरा गरौँ है त। हेर्नुहोस् त, यहाँ मिसाइहाल्ने रहेछ। हामीले के बनाइरहेछौँ? पर्चेज रिटर्न बुक बनाइरहेछौँ। यो त रिटर्न फ्रम भनेपछि त के भयो? यो त सेल्ससँग सम्बन्धित भयो। जब हामीले पर्चेज रिटर्न बुक बनाइरहेछौँ भने त सेल्ससँग सम्बन्धित कारोबार त्यहाँ त राख्नु भएन नि त होइन। त्यसलाई हामीले यो कारोबारलाई चढाउँदैनौँ है, यो चाहिँ राख्दैनौँ। ल अब हेर्नुहोस् त, असाढ 7मा है, असाढ 7मा के भनेको छ? रिटर्न टु। हेर्नुहोस् त, यहाँ पनि रिटर्न टु भनेको रहेछ, भनेपछि यसलाई चढाउनु पर्यो। किन त? यो पर्चेज रिटर्नसँग सम्बन्धित कारोबार हो। तसर्थ हरि भनेर लेख्नुहोस्, असाढ है, असाढ कतिमा त? असाढ 7मा है, असाढ 7मा हरि है, हरि। ल यसलाई अन्डरलाइन गर्नुहोस्। अब चाहिँ नि अन्डरलाइन गर्नु होला है प्रत्येकमा, किन भनेपछि हामीलाई चाहिँ नि हाम्रो बुकहरूमा गर्दाखेरि हाइलाइट मतलब बोल्ड अक्षरमा लेखेको हुन्छ, हामी त बोल्ड अक्षर लेख्न सकिँदैन नि त होइन, त्यो भएर हाइलाइट गरेर राखिदिनुहोस् है त। हाइलाइट गर्नुहोस्, हरिसँग कारोबार भएको यो रिटर्न टु भनेर लेख्नु पर्दैन है, हरि मात्र लेखेपछि भइहाल्छ, किनकि पर्चेज रिटर्न बुक भनेर माथि हामीले लेखिसकेका छौँ है। दुईटा सिडी प्लेयर, ल दुईटा सिडी प्लेयर है, सिडी प्लेयर, ल दुईटा CD player at the rate of RS कति भनेको छ त? 3000 इच भनेको छ है, प्रत्येकलाई 3000 परेको छ अरे है। 2 इन्टु 3000 गर्दाखेरि कति हुन्छ त? 6000 भन्ने हुने भयो। त्यस्तै गरेर अर्को 5वटा रेडियो भनेर रहेछ है, 5 रेडियो छ है, 5वटा रेडियोजहरू छ, आरएस 500 इच भनेको छ है, प्रत्येकलाई के परेको रहेछ त? 500 रुपियाँ परेको रहेछ। ल 5 इन्टु 500 गरिदिनुहोस्, 2500 हुने भयो है, 2500 हुने भयो यो गर्दाखेरि। ल अब योदेखि तल अरू कारोबार छैन, यो लेख्नै पर्दैन थिएन, त्यही भएर हामीले काट्यौँ, यसलाई एन्ट्री नै गरेनौँ। यो कारोबारलाई चाहिँ हामीले चढायौँ है, यो कारोबारलाई हामीले चढायौँ है, किन रिटर्न टु भनेको यो कारोबारलाई हामीले चढायौँ, किन भनेपछि यो पर्चेज रिटर्नसँग सम्बन्धित थियो। ल यति मात्रै भयो है। त्यसो भए यसलाई जोडिदिनुहोस् अब है, यो भने कति भयो त? 7500 भन्ने भयो, ए 8500 भन्ने भयो है।
योदेखि तल कुनै पनि कारोबार नभएको हुनाले यसलाई यहीँसम्म लैदिनुहोस्, बन्द गरिदिनुहोस् यसलाई है। अनि यो जुन आउँछ यसलाई हामीले भन्छौँ टोटल है। टोटल यो दुईटै जोड्नुहोस् है, 500 को 500 भन्ने भयो अनि 14 को 4, ल 24,500 भन्ने हुँदो रहेछ है, 24,500 भन्ने हुँदो रहेछ। ल अब हेर्नुहोस् त 24,500 भयो है टोटल गर्दाखेरि। अब हामीलाई के पनि बनाउन पठाएको छ त, पर्चेज रिटर्न एकाउन्ट पनि बनाउन पठाएको छ है। ल अब तपाईँहरूलाई के थाहा छ भनेपछि यहाँ त अब क्याससँग सम्बन्धित कारोबार भएन, बुकमा उधारो कारोबार मात्र राखिन्छ भने एकाउन्टमा उधारोको साथसाथै नगद कारोबार पनि राखिन्छ है। यहाँ हाम्रो नगद कारोबार दिएको छैन, तसर्थ यति मात्र राखे भइहाल्यो। ल पर्चेज भनेको डेबिटमा भइरहेको छ भनेपछि पर्चेज रिटर्न भनेको त फिर्ता गरेको कुरा, उल्टो गरेको हो नि त काम होइन। त्यसो भए पर्चेज रिटर्न पनि हाम्रो क्रेडिटमा हुन्छ है। त्यसो भए बाई भनेर लेख्नुहोस् है, अनि सन्ड्री है, सन्ड्री क्रेडिटर है। पर्चेज उधारमा भएपछि क्रेडिटर भनेर लेख्ने गरिन्छ, सन्ड्रिज क्रेडिटर है, सन्ड्रिज क्रेडिटर भन्ने। यहाँ जति टोटल छ त्यति नै लेखिदिनुहोस् 24,500। यसको डेट पनि राख्नुहोस् है, कति छ त असार 7, ASSAD लास्टको डेट राख्नुहोस् है, असार 7 यसको राख्यौँ। अब डिआर सिआर बराबर हुनुपर्छ भन्छ, त्यो भएको हुनाले अब हामीले बराबर पनि गरिदिनु पर्यो यसलाई है। ल हेर्नुहोस् है त, अब यहाँ 24,500 को 24,500 नै भयो यहाँ है। अब यसमा पनि यता त क्रेडिटमा मात्रै छ, डेबिटमा त छैन होइन। यो हामीलाई कुन बुक बनाउनु भनेको भने purchase return book, purchase return account बनाउनु भनेको है। त्यसो भए यहाँ एकाउन्टको नाम पनि लेख्नुहोस्, पर्चेज रिटर्न एकाउन्ट है। मैले फर्मेट पहिले बनाइसकेको थिएँ। ल हेर्नुहोस्, पर्चेज रिटर्न एकाउन्ट भनेर लेख्यौँ है। अब चाहिँ नि यसको यता इन्ट्री पनि राखिसक्यौँ। यो बीको कारोबार हो, यो बीमा बीको रिक्वायरमेन्ट हो है। ल यसरी गऱ्यौँ। अब के गर्नु पर्यो त, यसलाई दुवै साइडतिर सिडी बिडी गर्नु पर्यो है। यतातिर छ, जहाँ पुग्दैन त्यहाँ सिडी गर्ने, टु ब्यालेन्स सिडी है। टु ब्यालेन्स सिडी भनेर गर्नुहोस्, कति भयो त 24,500 है, 24,500। हजुरहरूले के बुझ्नुहोस् त, एकाउन्टमा जहाँ पनि रकम पुगेको हुँदैन त्यहाँ चाहिँ हामीले के गर्छौँ त ब्यालेन्स सिडी भनेर भन्छ, क्यारी डाउन, नपुगेको रकम लिएर आएको है। अब सिडी गरिसकेपछि फेरि बिडी पनि गर्नुपर्ने हुन्छ। सिडी गर्दाखेरि जहिले पनि सम्बन्धित महिनाको अन्तिम डेट राखिदिनुहोस्, त्यो 30 या 31 है। ल असाढ कतिमा त 30 भनेर लेखेँ है मैले। ल 30 31 जुन लेख्दा नि हुन्छ। ल 30 भनेर लेखेँ मैले। ल अब हेर्नुहोस् है, यो भइसकेपछि अब यसलाई के गर्नु पर्यो त 24,500 24,500 यहीँ नै यसलाई पनि जोडेर देखाइदिनुहोस्। अब सिडी यता गरेर छ भने आउने विपरीत साइड बिडी गर्नुपर्छ है। त्यसो भए बाई ब्यालेन्स बिडी भन्ने गऱ्यौँ है। बिडी भनेको जति सिडी गर्नु भएको त्यति रकम 24,500। ल यसरी चाहिँ हामीले के गर्न सक्छौँ त रिटर्न बुक गर्न सक्छौँ है, पर्चेज रिटर्न बुक। आउनुहोस् दोस्रो क्वेसन अब गरौँ। ल हेर्नुहोस् है त, following purchase return transaction are given है, are given है, यो सार्न बिर्सिएछ। ल are given यो भनिरहेको छ, यो पनि ओल्ड is गोल्डकै क्वेसन हो। ल हेर्नुहोस् है त, अब हामीले अघि नै गरेको जस्तै पहिला रिक्वायर्डमा हामीलाई के बनाउनु भनेको छ पहिला त्यो चाहिँ हेर्नु पर्यो है त। ल हेर्नुहोस् त, रिक्वायर्डमा हामीलाई बनाउनु भनेको छ पर्चेज रिटर्न बुक भनेर है, पर्चेज रिटर्न बुक। अब भनेपछि हामीले चाहिँ त्यस्तो त्यस्तो कार्य गरेर राख्ने जुनमा या त पर्चेज रिटर्नै लेखे होला, या रिटर्न आउटवार्ड भनेर लेखे होला, या चाहिँ नि रिटर्न टु भनेर लेखे होला है। यो तिनवटा शब्दहरू फेला पार्यौँ भने त्यस्ता कारोबार मात्रै हामीले यहाँ राख्छौँ। ल हेर्नुहोस् है त, त्यसो भए रिटर्न टु, ल हेर्नुहोस् त ठ्याक्कै पर्चेज रिटर्नसँग सम्बन्धित रहेछ। त्यसो भए रिटर्न टु हरि भनेको छ, हरि मात्र लेख्नुहोस् है, हरि, यसलाई अन्डरलाइन गरिदिनुहोस्। के त वैशाख भनेको छ, मैले सर्ट फर्म मात्रै प्रयोग गरेँ, BAI मात्रै प्रयोग गरेँ। वैशाख कतिमा त 3मा है, वैशाख 3मा। हेर्नुहोस् त दुईटा टेप रेकर्ड्स किनिरहेको छ है, 2 टेप रेकर्ड्स, ल टेप रेकर्ड्स है, दुईटा टेप रेकर्ड्स गरिरहेको छ at the rate of RS कति त 1000 इच भनेको छ है। प्रत्येकलाई 1000 रुपियाँ पर्छ अरे, मतलब एउटालाई 1000 रुपियाँ पर्छ भने दुईटालाई कति भयो त 2000 रुपियाँ पर्यो है, 2000 रुपियाँ पर्यो। ल फर्मेट मैले अलरेडी लेखिरहेको छु है, यहाँ हेर्नुहोस् त पर्चेज रिटर्न बुक भनेर लेखिरहेको छौँ। भनेपछि पर्चेज रिटर्नसँग सम्बन्धित कारोबार मात्रै यो बुकमा हामीले राख्नु पर्यो है। ल हेर्नुहोस् त, त्यसो भए यसको चाहिँ डिटेलमा यो भयो। अब अर्को हेर्नुहोस् है, एउटा रेडियो फर्काएको रहेछ अफ आरएस 500 को है। ल वान रेडियो है, रेडियो भनेको छ वान रेडियो है At the rate of Rs 500 है, एउटालाई 500 रुपियाँ परेछ अरे। ल एउटा रेडियो 500 भनेपछि 500 रुपियाँ यहाँ लेख्नुहोस्। ल अब हेर्नुहोस् त, यो डेटमा दुईवटा मात्रै कारोबार थियो, त्यो भएर दुईवटा मात्रै कारोबार भएको हुनाले दुईवटा मात्रै कारोबार हामीले राख्यौँ। डेट समाप्त भइसकेपछि यसलाई पनि बन्द गरिदिनुहोस्, यो दुईवटा जोड्नुहोस् 2500 भन्ने भयो है। ल वैशाख 3 मा हामीले 2500 बराबरको सामान फिर्ता गरेका रहेछौँ है। ल अब हेर्नुहोस् त अर्को वैशाख 5 को है। ल वैशाख 5 को हेर्नुहोस् त, रिटर्न टु विष्णु। ल हेर्नुहोस् त, माथिसँग ट्याक्कै ट्याली भइरहेको छ, मिलिरहेको छ है। भनेपछि यो पनि पर्चेज रिटर्नसँगै सम्बन्धित कारोबार रहेछ, त्यसो भए यसलाई पनि राख्नु पर्यो है। के त वैशाख है, वैशाख कतिमा त 5 मा है। के कसलाई फिर्ता गरिरहेको छ? विष्णुलाई। ल विष्णुलाई, BISHNU, ल विष्णुलाई है। यसलाई पनि डबल अन्डरलाइन गरिदिनुहोस् है। ल कमा पनि दिनुहोस् यहाँ, यदि ठाउँको नाम भयो ठाउँको नाम पनि लेख्छौँ हामीहरूले, यहाँ ठाउँको नाम दिएको छैन त्यसैले लेखिनौँ है। ल हेर्नुहोस् त, विष्णुलाई दुईटा टेलिभिजन सेट फिर्ता गरेको रहेछ है। ल दुईटा टेलिभिजन है, टेलिभिजन सेट है, दुईटा टेलिभिजन सेट चाहिँ फिर्ता गरेको रहेछ। At the rate of Rs कति छ त? 5000 इच भनेको छ है। प्रत्येकलाई 5000 परेको रहेछ, एउटालाई 5000 परेको रहेछ है। भनेपछि दुईटालाई चाहिँ कति भयो त? 5000 इन्टु 2 गर्दाखेरि 10,000 रुपियाँ पर्यो है। अब हेर्नुहोस् त, यहाँ चाहिँ नि यसैमा जोडेर लेस ट्रेड डिस्काउन्ट 10% पनि भनिदिरहेको छ है। हामीलाई के थाहा छ त? अब यहाँ त एउटै कारोबार भयो, त्यो भएर फरक परेन होइन। त्यसैमा ट्रेड डिस्काउन्ट जुन कारोबार र जुन सेन्टेन्समा जोड्छ त्यो ट्रेड डिस्काउन्ट त्यही सेन्टेन्समा जोडिएको कारोबारको लागि मात्रै हुन्छ है। यो कुरा हामीले अलरेडी बुझिसकेका छौँ, यहाँ त एउटै भयो, फरक परेन। ल लेस ट्रेड डिस्काउन्ट गरिदिनुहोस्, लेस ट्रेड डिस्काउन्ट है, trade discount, less trade discount है, कति छ त? 10% भनेको छ, कतिको त? 10,000 को है, 10,000 को 10% है, जति किनेको छ त्यसैको पर्सेन्टेज हुन्छ। ल भनेपछि 1000 भयो है, 1000। ल यो घटाइसकेपछि यसलाई यहाँ राखिदिनुहोस्, 9000 भन्ने भयो है, 9000 भन्ने आयो। ल अब अर्को कारोबार वैशाख 8 को है, यहाँ अलिकति सानो भएछ, यो मैले मेटेँ है त। ल अब हेर्नुहोस् है, यसलाई अलि लामो गरौँ। ल अब हेर्नुहोस् त, वैशाख कतिको त? वैशाख 8 को है। के भनिरहेको छ त वैशाख 8 मा? रिटर्न टु नारायण भनेको छ है। ल हेर्नुहोस् त, यहाँ रिटर्न टु नै छ, त्यसो भए यो पनि के हो त? पर्चेज रिटर्नसँग सम्बन्धित कारोबार नै पर्यो है। त्यसो भए नारायण नाम मात्र लेख्ने, नारायण है, नारायण। ल यसलाई अन्डरलाइन गरेँ मैले। ल अब के के फरक फिर्ता गरेको रहेछ हेर्नुहोस् त, तिनवटा टेलिफोन सेट भनेको छ है। ल 3 टेलिफोन सेट है, टेलिफोन सेट, तिनवटा टेलिफोन सेट फिर्ता गरेको रहेछ एट the rate of 1000 each भनेको छ, at the rate of RS है, आरएस 1000 इच भनेको प्रत्येकलाई 1000 रुपियाँ परेको रहेछ है। हेर्नुहोस् त, तिनवटा telephone set at the rate of 1000 each भनेको छ, प्रत्येकलाई 1000 रुपियाँ परेको रहेछ भनेपछि तिनवटा इन्टु 1000 है, 3 इन्टु 1000 गरेर 3000 भन्ने भयो, 3000 भन्ने भयो है। अब अर्को हेर्नुहोस् त, चारवटा हिटर भनिरहेको छ, 2000 इच भनेको छ। ल त्यसो भए चाहिँ नि 4 हिटर है, HEATERS heaters है, सेट, हिटर सेट भनौँ भने छ एट the rate of 2000 each. ल at the rate of RS 2000 each भनेको छ है, प्रत्येकलाई 2000 रुपियाँ पर्छ अरे है। त्यसो भए अब हेर्नुहोस् त, यो 2000 इन्टु 4 गर्दाखेरि कति भयो त? 8000 भन्ने भयो है, 8000 भन्ने भयो। ल 8000 र यो 3000 गर्दाखेरि हाम्रो 11,000 भन्ने भयो। ल अब यहाँदेखि तल कोही पनि कारोबार छैन नि त, त्यसो भए यसलाई पुरैलाई बन्द गरिदिनुहोस् यहीँसम्म है। ल अब तपाईँहरूले के बुझ्नु होला भनेपछि यहाँ चाहिँ नि जबसम्म यहाँ पुरै कारोबार सकिँदैन तबसम्म यहाँ बिचमा यसरी लाइनहरू नतान्नु होला है, त्यो गरेको राम्रो चाहिँ मानिँदैन। ल अब यो सबै जोड्नुहोस्, 8 9 ए यो 20,000 भयो, 20 22,500 भयो है, 22,500। ल 22,500 भनेको चाहिँ नि हाम्रो के भयो त? पर्चेज रिटर्न बुकको चाहिँ नि एन्सर भयो, यो एन्सर आयो है। ल अब हामीलाई यसले के पनि गर्नु भनेको छ त? पर्चेज रिटर्न एकाउन्ट पनि गर्नु भनेको छ है। त्यसो भए यहाँ तपाईँले सायद देख्नुहुन्छ होला, मैले यहीँ तलनिरै गरिदिएँ है, धेरै कुराहरू गर्नु पर्दैन हामीले। ल भनेपछि चाहिँ नि पर्चेज रिटर्न एकाउन्ट है, पर्चेज रिटर्न एकाउन्ट। ल यसको बीमा चाहिँ नि पर्चेज रिटर्न एकाउन्ट, ल पर्चेज रिटर्न एकाउन्ट है। ल अब यो फर्मेट मैले त्यति राम्ररी तयार गरिनँ है। अब यहाँ बुझ्नुहोस् तपाईँले, अब डिआर सिआर त लेख्नै पर्ने हुन्छ। ल यतापट्टिको भाग चाहिँ नि सिआर भयो, यतापट्टिको भाग चाहिँ डिआर भयो है। मैले सिम्बलको लागि मात्रै सर्ट फर्महरू मात्रै यहाँ प्रयोग गर्छु है। ल हेर्नुहोस् त, यो चाहिँ डेटको डी मात्रै, पार्टिकुलरको पी अनि पिआर आरएस है। डेट पार्टिकुलर पिआर अनि आरएस भन्ने भयो है। ल हेर्नुहोस् त, अब हामीले के गर्ने हो, अघि नैको जस्तै पर्चेज भनेको जहिले पनि डेबिट हो भनेपछि पर्चेज रिटर्न क्रेडिट हो। ठ्याक्क पर्चेजको उल्टा के हो त? पर्चेज रिटर्न हो। तसर्थ पर्चेज रिटर्न बुक भन्दा यता सिआर साइडतिर लेख्नु पर्यो है, बाई सन्ड्री है। सन्ड्री भनेको विविध भनेको सन्ड्रिज क्रेडिटर है, क्रेडिटर भनेर के लेख्नुहोस् त, यहाँको रकम लेखिदिनुहोस् है। यहाँको टोटल रकम कति त 22,500 भनेर लेखिदिनुहोस्। ल यसलाई बराबर पनि गरिदिनु पर्छ, 22,500 भनेर यहाँ लेख्यौँ हामीहरूले। ल अब चाहिँ नि हेर्नुहोस् त, यहाँ डेट लेख्दाखेरि के लेख्नुहोस् त, वैशाख 8 है, लास्टको डेट लेख्नुहोस् वैशाख 8। कारोबार हुँदाखेरिको डेट कति छ त वैशाख 8। अब यसलाई सिडी पनि, यो क्रेडिटर भनेको त के भयो त सिआर साइडतिर मात्रै भयो, डेबिट साइडतिर त छैन हैन। छैन भनेपछि अब हामीले के गर्नु पर्यो त, डेबिट साइडतिर राख्नु पर्यो है। त्यही वैशाख नै महिना लेख्नु पर्यो, तर चाहिँ ल मैले 31 भनेर लेखिदिएँ है, वैशाखको 31। ल अनि टु ब्यालेन्स सिडी भनेर गर्ने, त्यहाँ जति रकमले पुगेको छैन त्यतिले सिडी गर्ने है। 22,500 यहाँ पुगेको छैन, तर त 22,500 नै गर्यो, दुवैतिर बराबर गरिदिनुहोस्, यो र यो बराबर हुनुपर्छ है। ल 22,500 नै भयो। ल पक्कै पनि चाहिँ यहाँ बुझिराख्नु भएको छ, जुन साइडमा हामीले सिडी गरिरहेको हुन्छौँ त्यसको विपरीत साइडमा लगेर हामीले बिडी पनि गर्नुपर्छ है। त्यसो भए बिडी गरिदिनुहोस्। अब बिडी गर्दाखेरि आउने महिना है, वैशाखपछि के आउँछ, ज्येष्ठ, JESTH है। ल ज्येष्ठ 1मा के त बाई ब्यालेन्स है, बाई ब्यालेन्स बिडी गर्नु पर्यो। सिडी गरेकोले बिडी गरेको है, बिडी भनेको ब्रोड डाउन है, त्यही 22,500 नै। ल यति मात्रै हो हाम्रो हिसाबहरू भनेको। ल यसरी नै गर्नु होला। ओल्ड is गोल्डमा यति मात्र दिइरहेको छ। यो सजिलो बुकहरू हो है, यो अप्ठ्यारो किताबहरू होइन, त्यो भएर सजिलैसँग गर्न सक्नुहुन्छ। ल यति मात्रै।